यसै गरी गरी सबै भर्दै लाने, एउटा
सार्दै गर्ने।
ए यो पुरै भर्न लगभग एक वर्षको टाइम लाग्छ क्या त्यसो भए?
फ्रेमभन्दा नदिने यसलाई खाली फ्रेम होइन। मौरीको समय सिजनहरू सबै राम्रो भयो भने त लगभग 6 महिना मौरी फुल भएर मह काट्न मिल्छ कि।
ए
तर कति व्यवस्थापन हुन्छ, कति मौसमले साथ दिन्छ होइन, हामीले अक्सिजनमा कति ख्याल गरिदिन्छौँ भन्ने कुरा हुन्छ।
हो। ए
भैँसी 10 लिटर दुध लिने नै ल्याएर बाँध्यो भने पनि दुध त आउँदैन नि होइन।
अँ, उसलाई खानेकुरा दिनु पऱ्यो। हो हो।
धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ।
मलाई कुरा दिन्छु
यसका काउन्सिलिङ गर्न चाहिँ धेरै
उम्,
काउन्सिलिङ दियो तिम्रो क्लासै लिएको थियो यसमा यो विषय
लिएर
मेरो क्लास पनि छ, अहिले क्लास दिन्छु पनि टाइम टाइममा होइन। अनि अब हामी हाम्रो लेभलभन्दा एडभान्स आयो भने हामी लिन्छौँ पनि होइन, चलिरहेको हुन्छ।
नत्र कसरी चल्छ
त्यस्तै हो, किनभने मौरीलाई पनि लगेर राख्दैमा हुन्थ्यो भने कसैले दुःख त पाउँदैन थियो नि त होइन।
भनेपछि फर्स्ट भाइ, यो फर्स्ट स्टेपमा अब त्यो मौरी हालेपछि यसले छोपिदिने,
अँ।
छोपिदिने अनि छ भने अझ जुटको बोरा राखिदिने यहाँ माथि नै, किनभने मौरीलाई चाहिँ त्यसले चाहिँ डाइरेक्ट तातो पनि जान दिँदैन होइन, डाइरेक्ट चिसो पनि जान दिँदैन।
अनि त्यो नै यो भरेपछि झुटको पुराने
हजुर, यो राखिदिँदा केही फरक पर्दैन, हामीले पनि राखेको छु होइन।
बोरा राखेर नि यो राख्ने।
ए
अनि बोरा भिज्यो भने चाहिँ यो धेरै तलसम्म झुन्ड्यो भने चाहिँ तपाईँले फेरिदिइहाल्नु पर्ने हुन्छ कि बर्खामा चाहिँ।
ए
सकेसम्म चाहिँ तपाईँ बर्खामा चाहिँ टमक्क यो यसकै भरि मात्रै राखिदियो भने चाहिँ अब बोराले चाहिँ पानी यसरी लान्छ क्या।
ए भित्र लाने भयो हो, ह्युमिडिटी बनाउने भयो।
त्यो त प्लास्टिक भइदियो भने चाहिँ यहाँ परे तल जान्थ्यो होइन, त्यो सुती हो, कपडाले त भित्रै लान्छ नि त।
बोराले तान्ने भयो,
अँ,
अनि तपाईँको मौरी भएको फ्रेम जस्तै यो साइडमा मौरी छ भने तपाईँले यो फ्रेम कहिले पनि कुनै पनि फ्रेमलाई नजोडिकन यसरी राख्नै मिल्दैन है। फेरि
सबै ठ्याक राख्नु पऱ्यो।
यो चाहिँ मौरीको लागि चाहिने स्पेसमा तयार भएको हुन्छ। एउटा फ्रेम अलिकति गलत भएपछि अब उसले सबै गलत लाउँछ, सबै जोडिदिन्छ।
ए
आधुनिक भनिसकेपछि एउटा निकाल्न सक्नु पऱ्यो, पाउनु पऱ्यो नि त हामीले त, नत्र भोलि त गलत हुन्छ, नत्र मुले घारमा पाल्दा भयो भने होइन।
अँ अँ हो। हो।
त्यही भएर मौरी भएको साइडको फ्रेम चाहिँ जहिले पनि यसरी सकेसम्म टाइट गर्ने।
टाइटै हुनु पऱ्यो।
मौरी च्यापिनु भयो भने तपाईँले मौरी चाहिँ यहाँ च्यापिन सक्छ, यो दुई स्पेसहरू होइन।
ए
मह पानी खाऊँ न त।
मह पानी पनि
मह पानी,
अनि माथिको राख्दाखेरि फेरि तपाईँको जताबाट राख्दा पनि मिल्छ होइन,
मह पानी भने मह हालेर पानी
यसलाई लक गर्नु
हजुर हजुर,
सर्बत बनाउनु भयो।
पर्दैन। अनि साइज एउटै हुन्छ कि यो यता यसरी राख्यो भने गलत भयो नि त।
ल मह पानी
अनि फेरि
लिनु सर।
तातो पानीमा हो हजुर यो
हजुर, हल्का मन तातो पानीमा लिनु।
तलको फ्रेम तपाईँको यताबाट टाइट छ भने यो यतैबाट टाइट राख्ने, यताबाट टाइट छ भने यतैबाट टाइट राख्ने। यो चाहिँ किनभने तल्लोमा चाहिँ पार्टेसन हुन्छ र एउटा खाली हुँदैन होइन, यहाँ चाहिँ पार्टेसन चाहिएन नि त, मजबुत मौरी हुने त माथि चढ्ने
ए अँ हो।
मैले भन्नु खोजेको यसरी नै यसरी यसलाई लक गर्नु पर्दैन
ए
पर्दैन। यो त तपाईँको ओसार पसारको लागि हो, यो चाहिँदैन। पछि सफा गर्नलाई त यो लिस्टीहरू सब निकाल्ने होइन।
ए
यो चाहिँ हामीले अब मौरी या घारहरू एक ठाउँबाट अर्को ठाउँमा लाँदा त हामीलाई गाह्रो हुन्छ नि त, त्यही भएर मात्रै
हो।
समात्नलाई।
हो, नझरोस् भनेर मात्रै अहिले समात्ने त्यहाँ छ।
होइन, नझरोस्, दायाँ बायाँ नजाओस् भनेर लक गरे हो।
अनि तपाईँको निश्चित ठाउँ पुगेपछि तपाईँको लग्ने बित्तिकै खोल्नु परेन, महिना 15 दिनमा चाहिँ खोल्ने। अनि यो निकालिदिएपछि अनि यो एकजनाले उचाल्ने, अर्कोले चाहिँ यो घोप्ट्याउने, टकटकाउने, सफा गर्ने होइन, सफा गर्न सजिलो हुन्छ।
ए
अनि त्यो सस्तो घारमा चाहिँ यहाँ हामीले नि एउटा दुइटा अलिअलि बनाएको, त्यसको त्यो खोल्नै मिल्दैन।
यस्तो घारमा वर्ष अथवा महिना कि के कसरी हुन्छ यो?
यसमा उत्पादन हुने भनेको सरदर अब हामी चाहिँ महमदानी काट्छौँ, काट्दाखेरि अब हजुरहरूले चाहिँ हजुर हो, हजुरहरूले चाहिँ अब एउटा दुईवटा दुई चारवटा घार हुनेले सकेसम्म मह चाकै काट्ने हो नि त।
उ त्यो भाँडो हो मह काट्ने,
अँ।
त्यो चाकै काट्दाखेरि चाहिँ तपाईँको वर्षमा दुईचोटिभन्दा टन्न मौरी भयो भने सक्नुहुन्न कि।
ए
चाका काटेपछि चाका उसले बनाउनु पऱ्यो होइन, बनाउँदा बनाउँदा फुल ओइलेर गइसकेको हुन्छ, अनि फेरि त रस सुक्छ।
हो। अँ अँ।
अब हामीले मदानीमा चाहिँ सट्टै तास्ने हो, घुमाएर चक्क झारिदिएपछि यो चाका जस्ता तस्तै हुन्छ, अलिअलि बिग्रिया हुन्छ, उसले मर्मत गरेर तुरुन्तै ल्याएर राख्न पायो नि त।
ए अँ।
त्यो भएर महमदानीमा चाहिँ 4-5 चोटि वर्षको।
ए जस्तो अब कोही अब कहिलेकाहीँ टाइम हुँदैन कि हामीले काट्न पाएनौँ रे 5-6 महिना त्यस्तो होइन, यतिकै यो छोडिदिइराख्यौँ भने केही मौरी भाग्ने त्यस्तो हुन्छ कि अथवा पछि बिस्तारै गर्न पनि मिल्छ हामीले?
होइन, त्यो मह त सिजनमा ट्याक्क निकाल्न सकेन भने त जस्तै हामीले पनि सक्दाखेरि कमाउँछौँ, नसक्दाखेरि होइन त्यही चलाउँछौँ नि त।
अँ अँ हजुर।
कमाएकै खाएर बस्छौँ।
हाम्रो उद्देश्य पनि त्यही हो नि त, उनीहरूको उद्देश्य त्यही हो, भोलि बर्खा लाग्न सक्छ,
अँ
उसले चल्न पाएन त्यही उसैले खाइदिन्छ,
अनिकाल लाग्न सक्छ होइन,
उसै
फेरि खाइन्छ।
त्यो
त्यो त
उसैले खाइदिन्छ।
बेलाको लागि भनेर स्टोर गरे हो।
घरमा त्यो खोस्टो मात्रै रहेछ, मह जति खाएर गइसकेछ क्या उसले।
हो, त्यो हुने त्यही हो।
त्यो खाएको
तपाईँले त्यो मह खाइसक्दासम्म पनि तपाईँले अब हेरचाह गरिदिनु भएन होइन, तिमी बस हामी केही गरिदिन्छौँ भन्ने हामीले साथ सहयोग गर्दैन भने ऊ सबै खान्छ।
अँ जान्छ।
आफ्नो ठाउँमा गइहाल्छ।
ए त्यस्तो।
त्यसको लागि चिनी अलिअलि कहिले त्यो चिनी हालिदिनु पर्ने कारण त्यो रहेछ।
अफ सिजनमा दिने, मह काट्ने टार्गेट भयो भने हामीले धेरै कुराहरू सोच्नुपर्छ चिनी दिने मान्छेले।
अनि त्यो के चिनी पानी चाहिँ यतै बाहिर राखिदिने हुन्छ कि भित्र यहाँ हुन्छ?
अब हुँदैन, बाहिर राख्यो भने तपाईँको मौरीले मात्रै खाँदैन नि,
यहीँ छरिदिने होला
ए अरूले खाइदिन्छ। ए ए भित्रै दिने।
अरूले खाइदिन्छ, अरू मौरी आएर झगडा गर्छ होइन, धेरै तनाव गर्छ नि त।
अँ।
यो सेराना मौरी त जुधेर एकदम यस्तो हुन्छ।
ए त्यही भएर भित्रै।
हामीले चाहिँ अब धेरै पाल्ने चाहिँ यो गर्छौँ, हजुरहरूले यो गर्नुपर्छ भन्ने छैन।
ए
ए
चिनी त्यसमा हालिदिने।
यो चाहिँ यहाँ राख्न मिल्छ। यो मौरी टन्नै छ तपाईँको फेरि यो सुपरमा पनि मह पनि छैन, चाकामा खाली छ भने यसमा राखेर पनि दिन सक्छ।
ए त्यहाँ ए तल माथि जता राखे पनि भयो।
त्यही भएर यो चाहिँ दुइटा मिल्ने गरी बनाएको।
ए यसमा चाहिँ के चिनी पानी घोलेर हाल्ने
ए भनेपछि त्यो यो चिनी मात्र
हजुर, चिनी पहिला चाहिँ पानीलाई अब तपाईँको मौरीले कति खान्छ, यसमा चाहिँ 700 ml जान्छ।
कि अरू? ए अँ।
तपाईँको यो एक घार मौरी छ भने चाहिँ यसले यो भरि हाल्दाखेरि लगभग चाकामा केही छैन भने एक घन्टा सबै खाइदिन्छ,
ए
होइन। अनि त्यो चिनी राख्दा डुबेर मर्दैन
आमा,
मर्दैन।
पानी राख्दा?
यसमा भर्याङ हुन्छ कि खान्नलाई,
ए
ए तिनीहरू नझर्ने होला।
मौरीकै लागि बनायो भने
अँ।
ए भर्याङै हो, खर्सो होला, खर्सो।
खस हो, धार छ क्या।
तपाईँको मौरी यहाँ डुबेर मर्नु भनेको चाहिँ कि मौरीलाई रोग लागेको हुनु पऱ्यो, कि चाहिँ मौरी एकदम बुढेसकाल लागिसकेको हुनु पऱ्यो होइन।
अँ।
मौरीलाई समस्या नभएको मौरी डुबेर मर्दैन, यति सम्झिनु।
आयु चाहिँ कति हुन्छ मौरीको?
मौरीको 6 हप्तादेखि 6 महिना
ए
उडानको आधारमा मर्ने हो यिनीहरू।
ए उडानको आधारमा। ए कति उड्यो,
6 महिना पनि मर्छ।
6 हप्तामै मर्छ यिनीहरू, कामको पिकअपमा भएको
ए
जति बढी उड्यो त्यति चाँडो मर्ने भयो। यिनीहरूलाई थाहा हुन्छ होला होइन त्यो कुरा?
सबै कुरा उनीहरूको आफ्नै एउटा सिस्टम छ नि। एउटा घार भनेको उनीहरूको एउटा राज्य हो।
अनि यो राज्यले उसो आयो कि मलाई एउटा त्यो रानीलाई चाहिँ हामीले लक सकेकै गर्ने हेरेको थिएँ कि मैले युट्युबमा, त्यस्तो पर्दैन यहाँ चाहिँ हामीले गर्दैनौँ कि के हुन्छ?
रानी ढोका भनेर अघि हामीले गऱ्यौँ नि,
ए यही हो ढोका, यसले नै भित्रै लक भयो। ए त्यहाँ चाहिँ अर्को के के क्लिप स्लिपले गरेर देखाएको
यसले भित्र लक हुन्छ,
यो हामीले लक गर्नुपर्छ त अनि लगेर
थिएँ मैले अनलाइनमा।
यहाँ किला ठोक्नुपर्छ
अनि ए
किला टोक्नुपर्छ
यो लिएर जानुपर्छ हामीले।
हजुर पर्छ। यसबाट चाहिँ भालेर रानी निस्किँदैन, काम गर्नेहरू निस्किने आउने जाने सबै गरिरहन्छ
ए
छिर्छ त यो यतिमा मऱ्यो
मजाले।
सबै भाले होइन र?
ए साइज सबैको एउटै हुने होला,
होइन,
होइन, भाले मात्र भयो
ठ्याक्कै मिल्ने होला।
एउटा रानी अनि सबै भाले होइन?
काम गर्ने जति सब
होइन,
ए कर्मी मौरी भन्ने,
कर्मी भनिन्छ भाषामा, तर त्यो अर्धविकसित पोथी हो सबै।
रानी कर्मी अनि अर्को के ड्रोन के भन्छ।
रानी भन्ने र पोथी भन्ने फरक हो र?
होइन, कर्मी मौरी भनेको चाहिँ अर्धविकसित पोथी हो क्या, त्यो पोथी पनि होइन भाले पनि होइन, त्यसलाई हामी कर्मी भनेर बुझ्छौँ।
भाले नै।
नपुसक
अब त्यो रानी नभएको बेलामा कहिलेकाहीँ त्यो रोयल जेली भन्ने खायो भने त्यसले अन्डा पार्छ, त्यसपछि चाहिँ गोला सिद्धिँदै जान्छ क्या।
त्यो रानी मौरीले डेभलप गरेको चिज चाहिँ एकदम महँगो हुन्छ भने होइन?
त्यो त अब 1,30,000 छ क्यारे केजी
त्यो चाहिँ लास्ट के भन्छ त्यसलाई?
Royal jelly
royal jelly.
यहाँबाट छिर्छ भने त्यो माउरी
कसरी थाहा पाइन्छ त त्यो? अनि त्यो रानी मौरीको ऊ भन्ने
छिर्छ,
छिर्छ है,
चिन्दो रहेछ।
त्यो हुन्छ नि रोयल जेली
मैले चाहिँ त्यो अनलाइनमा त्यो के यो क्लिप स्लिप राखेर छोपेको देखाएको थिएँ, यो नै भएको त सिँगै उसमै भयो।
थाहा हुन्छ।
हरेक घरमा रानी मौरी एउटा आवश्यकता होइन त?
एकदम।
त्यो
रानी नभई बस्दैन अरे नि त हरेक मौरी।
रानी नभए, रानी मौरी नभए नि मौरी बस्छ।
रानी मौरी चाहिँ कसरी डेभलप गर्ने त्यो छुट्टै
मौरीको के हुन्छ भने त्यो लिडर बिनाको चाहिँ एउटा कुनै पनि पार्टीदेखि घर भनौँ न त्यस्तो हुन्छ क्या,
त्यो उडेर अब मौरी भए रानी छ कि
जतिखेर जेन गर्न सक्ला तिनीहरू।
त्यो सिस्टममा चल्दैन।
छैन भन्ने पनि थाहा भएन कि
उसको के के हुनुपर्ने त्यो हुँदैन। त्यहाँ चल्न चाहिँ चलिरहन्छ, काम गर्छन् बस्छन् खान्छन् होइन। अनि अलिक बाठो चाहिँले चाहिँ रानीले खाने पदार्थ रोयल जेली खाइदिन्छ, उसले नै अन्डा पार्छ।
खाइदिन्छ।
ए
उसले पारेपछि चाहिँ एउटै कोषमा एकभन्दा बढी भनौँ न, रानीले चाहिँ सधैँ एउटा कोषमा एउटै मात्रै पार्छ, अरू बितपाते भएर बिग्रेर जाने मौरीले चाहिँ एकभन्दा बढी अन्डा पार्छ क्या, त्यसले चाहिँ भालेमा जन्मिन्छ। नेपालमा अहिलेसम्म सेरानाको घार चाहिँ यो एउटा हो, न्युटन बी टाइपको भनेर।
ए
न्युटन ए भन्ने पनि छ क्यारे, ए चाहिँ अब यतातिर चल्दैन,
ए
तराईमा चितवनतिर छ,
कास्की र तनहुँ कि कतातिर छ भने मैले पनि देखाएको छैन।
चितवनतिर
यो मौरीमा चाहिँ यो यति हाइटमा यस्तो खालको प्रजाति युज गर्ने के भन्ने हुन्छ कि के छ?
यो हाम्रो सेराना मौरी 3500 मिटरभन्दा मुनि
3500 मिटरभन्दा मुनि?
मुनि चाहिँ व्यावसायिक काम गर्न सकिएछ। 3500 भन्दा धेरै माथि हुने होइन, हामी त अहिले भर्खर 1400 छौँ।
उम्,
अब जुम्लामा पनि छ नि त सेराना मौरी, तर जुम्लामा भएको सेराना चाहिँ फेरि योभन्दा प्रजाति अलिकति फरक हो।
ए त्यही त यस्तो।
यस्तै हो।
अहिले कति घार हजुरको छ यहाँ व्यावसायिक रूपमा?
हामीसँग अहिले 150 चान्दिन्छ मौरी भएको। अरू
हजुरले आफैले डेभलप गरे होला होइन? फर्स्ट चाहिँ हजुरले
कतिवटा सुरु
मैले त पहिला 15वटा किनेर सिद्ध्याएर काम गरेको, सिद्ध्याएर काम गरेको।
त्यहाँबाट डेभलप गर्नु। ए त्यो जानिएन होइन के के भयो?
त्यो बिग्रियो।
तालिम पनि थिएन केही पनि थिएन होइन, लास्टमा तालिम नै त्यही हो मेरो।
ए
त्यही अनुभव भयो, अनुभव भयो।
त्यहाँ प्र्याक्टिकल्ली भयो, त्यहाँ सिक्नुभयो।
आउनुभयो।
थ्योरी एकातिर हुन्छ होइन, प्र्याक्टिकल एकातिर हुन्छ।
अँ अँ अँ।
लास्ट टाइम गएर प्र्याक्टिकल जतिको त राम्रो हुँदै हुँदैन थ्योरी भन्ने कुरा। यसै गरी काम गर्दै गएको। अनि यो हाल्ने भएपछि यो तलबाट यताबाट टाइट गर्नुभएको छ भने यसलाई टक्क यसरी राख्नु पऱ्यो। अनि यसलाई पनि यतैबाट टाइट गरेर अब यसलाई चाहिँ यहाँ माथि लगाइदिने।
हजुरले यो एक घारबाट वर्षमा कतिचोटि काट्नुहुन्छ?
वर्षमा त मह काट्ने त्यो चरन क्षेत्रमा निर्भर रहन्छ। यहीँ चाहिँ काट्ने भनेको यहीँ चाहिँ मौरी पालेर काट्नुहुन्छ भने त एकचोटि है।
अहिले यहाँ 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 एकचोटि मात्रै हो? कति जति सम्भव छ यसमा?
अब तपाईँको वरिपरि अलि तोरी छ भने चाहिँ एकचोटि कार्तिक मङ्सिरतिर हुनसक्छ, नत्र चिलाउनेको लटमा एक लट चाहिँ भयानक हुन्छ यहाँ
हो, चिलाउने भव्य छ
भव्य
यतातिर चिलाउनु
जङ्गलको।
जङ्गलको।
त्यो कति डिस्टेन्ससम्म जान्छ केही हामीलाई थाहा हुन्छ?
यो अहिलेसम्म हामीलाई थ्योरी पढाए अनुसार चाहिँ यो घारबाट 1 किलोमिटर एक साइड भनेको 4 वर्ग किलोमिटर क्या, घारको चारै दिशा जाँदाखेरि त्यति चाहिँ
अँ अँ
भनेपछि यो जङ्गलमै धेरै उपयुक्त हुँदो
अँ।
उसको नर्मल एरिया चाहिँ त्यति भन्छ,
रहेछ होइन त?
सबभन्दा राम्रो तोरी
नपाउँदा त्योभन्दा बाहिर जान्छ।
ए
त्यो के अरे त्यो चितने बुढाले ल्याउँछ नि त्यो
मौरीले मौरीले तोरीको भन्नु
तोरीबारीमा धेरै हुन्छ नि त।
चिउरीको ऊ भनेर
त्यो मैले त्यो गाडी गाडीमै लोड गरेर लगेर जङ्गलमा छोड्दा हुन्छ, त्यहाँबाट चोर्दैन त्यस्तो?
त्यो बुढाले त यो मौरी घारै बोकेर चराउनलाई नि हो त्यो
अँ
अब त्यो त मान्छेको नियतको कुरा रह्यो। मौरी स्वयंले चाहिँ खासै गर्ने केही होइन, आफ्नो कर्तव्यभन्दा बाहेक बाहिर जाँदैन।
ए अँ
अब सबै नीति नियम तोड्ने भने मान्छे मात्रै त हो नि, जति कानुन बनाइ
अँ त्यो
मान्छे अजासु हो नि त मान्छे।
नपुग्ने होइन। अरू किरालाई त तपाईँ हिजोदेखि जे गर्यो त्योभन्दा उसले बाहेक गर्दै गर्दैन।
गर्दैन।
गाईलाई मासु दियो भने खाँदैन होइन, किनभने ऊ घाँस खान जन्मेको हो यो।
अँ खाँदैन।
त्यो भएर त्यो चाहिँ मान्छेले अब कस्तो बस्तीमा पर्न सक्छ होइन, कसले के गर्न सक्छ त्यो मान्छेले नबुझेर हो नि त।
अँ
मान्छे कस्तो ठाउँ हुर्किया छ त्यसो
अब विकसित राष्ट्रमा तपाईँको एक घार मौरी लगेर राखे बापत तपाईँको कृषकले चाहिँ जसले चाहिँ अरू अन्नबाली उत्पादन गरेको छ उसले पैसा तिर्छ, यहाँ चाहिँ उसले परेन उसले आएर आगो लगाइदिने, विषादी मलमै हालिदिने, घारमै हालिदिने गरिदिने।
अँ त्यही त। अँ
तर त्यो कति चाहिँ फेरि चेतना भएकै मान्छेले गरे हुन्छ, नजान्नेले त जानेन जानेन, त्यो आफ्नो ठाउँमा छ, उसलाई त त्यहाँ
अँ
कसले लगाइदिएको छ यहाँ विष हाल्दै गाई पालेको छ।
विष हाल्दा मर्छ भन्ने थाहा हुन्न नि त, थाहा हुन्छ र?
खोइ कसले सुनिहाल्नु
जसले मौरी सम्बन्धी अलिकति बुझाएको छ उसलाई मन परिरहेको हुँदैन, त्यो
सुमेल गाउँमा सुमेल गाउँको मान्छेले हाल्ने होइन त,
अँ।
प्रायः धेरै चाहिँ त्यसैले गरेको हुन्छ।
धोक्रेभन्दा माथिल्लो गाई पाले फर्ममा
ए
त्यो फिर्तीमा गयो इबीको कारणले गर्दा त्यो भएर हुन्छ त्यो।
विष हाल्दै गाई मऱ्यो चखरे मान्छे पत्ता नि लगायो नि
मलाई के कारण के
है। क्षतिपूर्तितिर आयो कि के
क्षतिपूर्ति त तिरिहाल्छ। मौरी साइजको तपाईँको घार कुन मूल्यको लानुहुन्छ भनेपछि यो जति 8वटा घार देख्नुहुन्छ हजुरहरूले, त्यो 8वटा आफ्नो आफ्नै मूल्य छ कि त्यो चाहिँ।
हुन्छ। ए
तर न्युटन बी नै हो सबै होइन।
अँ
त्यो चाहिँ मैले गर्न सक्ने ग्राहकलाई चाहिँ अब एउटै साइज भए तापनि के गर्दाखेरि अलिकति मूल्यमा चाहिँ मैले मिलाउन सकिन्छ कि भनेर आफ्नो लक्ष्य मात्रै हो।
ए
तर जुन घारको सामान जुन घारमा हाले पनि मिल्छ फेरि।
ए यो कमर्सियल मेरो चाहिँ साथीले खासमा गर्न लाग्छ कि ऊ आउन पाएन आज होइन।
हजुर,
उसले चाहिँ कमर्सियल गर्न लाग्छ कुखुरा पालन सँगसँगै अनि मौरी पनि। उसलाई चाहिँ कुन चाहिँ ठिक हुन्छ होला त यस्तोमा?
सामान्य त हामीले कम्तीमा योभन्दा माथिको लानुहोस् भन्छ कि यो फिक्स भएको चाहिँ तपाईँको मैले भने नि सफा गर्नु पऱ्यो नि अरू घार चाहिन्छ, तपाईँले केही गर्नु पऱ्यो भने अरू घार चाहियो क्या।
अँ ए
ए यो फिक्स हो?
होइन, यो फिक्स चाहिँ हामीले गरे मात्रै हो।
निकाल
ए
अर्कोको चाहिँ उयो त्यो उयो छेउको घार हेर्नु तलको, हजुर त्यसको त्यहीँ ठोकेको छ क्या।
यो
ए
फिक्स हो त्यो।
अनि यो चाहिँ तपाईँको यो लिस्ट निकालिदिएपछि यो एकजनाले त्यहीँ यसरी उचालिदियो भने अब यो निकालेर टकटकाउने सफा गर्ने होइन, के के गर्ने सबै गर्न पाइयो नि त, सजिलो हुन्छ।
ए जस्तो यो राम्रो भयो त्यो हिसाबमा। यसको चाहिँ कति पर्ने भयो घारसहित कि के हुन्छ त?
यसको खाली घरको 4000 पर्छ,
मौरी सहितै होला अब 11,000 पर्यो।
मौरी सहितको 11,000।
अब यो
छोएर बस्थ्यो भने रिसाउँछन् है, त्यतिखेर लानु।
अनि त्यही त अनि काठमाडौँभित्र सहरी क्षेत्रभित्र चाहिँ नदिने किन रहेछ
डिस्टर्ब हुन्छ त, घर घरमा जान्छ चिर्छ, अब त्यो खाने ठाउँ हुँदैन, त्यही त होला नि।
महानगरहरूभित्र अब हरेक व्यवसायको एउटा एउटा मापदण्ड हुन्छ नि त, त्यहाँभित्र पालेर
अहिले कबाडहरूलाई निकाल्दैछ भने जस्तै होइन?
त्यहाँ औपचारिक रूपमा पालेर व्यवसाय गर्न पनि सकिन्न। एक चाहिँ
व्यवसायको लागि राख्ने होइन, एउटा सोको लागि
घरमा यसो हेर्नलाई हो नि त।
त्यो भएर चाहिँ एक दुईवटा त राखेको छ भन्दैछु त म, कसै कसैले राखेको छ, हामीलाई बोलाउनुहुन्छ
ए जस अलिअलि हुन्छ त होला, कस्तो हुन्छ तपाईँले देखेको?
हुन्छ, किन नहुनु सामान्य।
ए मलाई यसो ट्राई चाहिँ गर्न मन लागेको के हो के हो होइन, अब यत्रो ठुलो घारमा के हो हेर्न नपाइएला कि अलिक सानो घारबाट ट्राई गरेको भनेर।
होइन मौरी तपाईँको हामीले योभन्दा सानो घार 3 फ्रेमदेखिको हुन्छ, त्यसलाई मौरी घार भनिँदैन क्या।
ए
मैले यसलाई मौरी घार भन्न मिल्दैन नि त, पूर्ण घार भन्न मिलेन क्या।
अँ अँ हो
ए
पूर्ण घार भनेको सबै ऊ सिस्टममा के के चाहियो नि त, त्यसलाई पूर्ण घार भनिने हो नि त।
ए
हजुरले एकपल्ट लाइभ तपाईँको हेर्न मिल्छ? देखाउनु मौरी कसरी बस्छ, चाको कसरी लाउँछ, सबै हेरौँ।
मौरी हेर्न मिल्छ किन नमिल्ने?
हेरौँ त्यो
म टोपी छ ल्याउ त।
टोपी लाएर जानुपर्ने भयो। ए लगाइसक्यो।
हजुर हेर्ने हो, हजुरलाई फोटो पनि खिचेर ल्याएछु न, फोटो खिचेर ल्याएछु सब हेर्न।
हामीले अब आफै काम गरेर भएको कारणले यो घरलाई हामी सेक्योर गर्न सक्छौँ भन्ने हुन्छ नि, त्यसलाई केही गर्दैन, नत्र सामान्यतया चाहिँ गर्नु पऱ्यो। मैले के गरिनँ भन्दा पनि अब त्यसको सिद्धान्त के हो त्यो त मैले भनिदिनु पऱ्यो नि त।
यहाँ बस्यो भने टोक्रो आउँदैन होला नि मलाई त।
चिनिरहेको छ।
आउँदैन, त्यसरी टोक्दैन त्यसले।
यो चाहिँ अब थोरै मौरी हो होइन, हाम्रो चाहिँ यो गोलाको काम मात्रै गरेर हुन्छौँ कि यहाँ नजिकको मौरीमा चाहिँ।
हजुरले छेकेर त्यो यता आएन होइन?
हजुर यो यता आउँदैन,
गजब मजाले बसेको हुँदो रहेछ नि।
खोलो सुसाएको जस्तै होइन, भुइँ गर्छ।
कस्तो आनन्द आउँछ यसो।
बच्चा चाहिँ यसरी हाल्छ होइन। यो माथि चाहिँ उसको अलिअलि रस राख्ने भएको हो क्या, योभन्दा मुनि चाहिँ कुटहरू पोलनहरू राख्छ क्या त्यो बच्चा है।
बच्चा चाहिँ हाल्छ भने त्यो प्वाल प्वालमा?
यो होइन, यो सबै बच्चा हो, यो टालेको पनि
पालमा
ए त्यहाँभित्र।
बच्चाले टाले हो त्यो।
अँ हो।
त्यो हामी त्यो यो बारुलाको पनि देख्छौँ नि, त्यसै त हो नि।
टालियामा बच्चा छ।
त्यो मौरीको आवाजले चाहिँ के थेरापी नै गराउँछ अरे के चाइनिजहरूले, जापानिजहरूले?
टाल साउन्ड थेरापी भन्ने हुन्छ।
अँ, साउन्ड थेरापी।
विदेशीले के के गरिसक्यो, हामीले त के नेपालीले मह त चिने छैन
ए भनेपछि यसमा म बस्ने बेला भएको छैन।
होइन। यो हामी चाहिँ लगभग यहाँको काममा चाहिँ नजिक भएको कारणले हामी गोलामा धेरै काम गर्छौँ कि।
ए
नयाँ चाका उठायो भने चाहिँ यसरी, पुरानो चाका यो भयो नि
यो चाहिँ बनायो।
अँ
कालो छ नि होइन, यो चाहिँ नयाँ चाका हो सबै।
ए
यसमा अन्डा देख्नुहुन्छ हजुरहरूले, देख्नुहुन्छ हेर्नु त, चामल जस्तो तर सानो सानो।
अँ देखेँ देखेँ।
त्यो भित्ता भित्ता तल होइन, भित्र।
हजुर भित्र।
यसको अन्डा चाहिँ तपाईँको 3 दिनपछि ढल्छ क्या, चौथो दिनमा लार्भा बन्छ।
ए
ए
भाले चाहिँ कुनै कुनै घारमा होला, सबै घारमा छैन।
त्यो रानी मौरी भन्ने यहाँ छ
रानी कस्तो हुन्छ देख्नु
छ
हजुर?
त्यो चाहिँ हेर्नु खोजेँ कि।
रानी पनि चिनिन्छ?
अलिक ठुलो हुन्छ होइन?
चिनिन्छ, सबैले चिन्नुहुन्छ देखेपछि।
अँ, छुट्टै हुन्छ त्यो।
अनि मौरीको फ्रेम हेर्दा यसरी हेर्नुहुन्न क्या, यो चाहिँ लोड हुन्छ दिउँसो घाममा, त्यो मैन हो नि त,
ए
अँ ए
नरम हुन्छ अनि प्ल्यात्तै भाँचिन्छ कि। त्यही भएर यसलाई जसरी हुन्छ ठाडोको ठाडै बनाउनु।
ठाडो ठाडो।
ए
थ्योरिकल हिसाबमा त यसरी हेर्ने हो होइन, यो धारको धारमै तपाईँले अर्को साइड हेर्न सक्नु पऱ्यो।
अँ
ए